पृथ्वी लोकको विचरण गरेर आऊ। सुनेको छु पृथ्वी लोकमा मेरो अनि तिम्रो आराधना गर्दै बसेका छन् र विगत आज दशौं दिन भयो रे, भोलि त त्यो कार्यक्रमको त्यो यज्ञको पूर्णाहुति पनि हो रे।
बाटो छोड्दैन तिमीहरू, बाटो छोड।
प्रिय, सधैँ एक्लै जाने गर्थे, आज तिमीलाई पनि लिएर जान्छु। आउन मेरा भक्तहरू कस्ता छन् हेरौली, यसो तिम्रो मन चञ्चल भयो, तिम्रो खुट्टा सक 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 भयो भने त्यहाँ गन्धर्वहरू पनि आएका छन्, तिनीहरूलाई भजन गाउन लगाउला अनि नाचौँला तिमी र म।
बाबु यता यता बस।
हुन्छ कि हुँदैन है प्रिय, भन त?
हुन्छ स्वामी, म त हजुरको शिरबाट हिँडेको छु। अब माता पिताले पनि हजुरलाई मरे पाप पाले पुण्य भनेरै हजुरलाई दिनुभएको हो। त्यसैले म त हजुरले जे भन्नुहुन्छ त्यही गर्छु नि।
कति मिठो बोलेको प्यारी। अनि सुन न, हामी यो क्षेत्रमा त आयौँ, अगाडि हेर न, जसरी मेरो यो शिरको जटाबाट गङ्गा बगिरहन्छ नि, त्यस्तै गरी हेर त त्यहाँ कसरी त्यो मेरो मूर्तिमा जल कसरी आवरण गरिरहेको छ।
ओ तिमीहरू उठ यहाँबाट, उठ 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 नाच नाच, उठ उठ उठ। अहिले नाच्दाखेरि लाग्छ, त्रिशुलले लाग्छ अहिले नाच्दा।
यहाँका प्रजाहरूले कति राम्रो बनाएका रहेछन् हेर त।
अलिक पछाडि पछाडि
अनि प्रिय, मैले सुनेको छु यो भालुवाङको यो माथि छ नि कुलचोक माथि, यो यसो हेर त कैलाश पर्वत जस्तो देखिन्छ, माथि हेर त।
यता नसर हो, यता नसर।
त्यहाँ दुई चारवटा प्रतीक्षालय पनि रहेछन्, सायद त्यो घुम्न जानेहरूलाई, त्यो ट्रेकिङ गरेर जानेहरूलाई त्यो बनाएको बस्ने ठाउँ बनाएको होला, ठ्याक्कै बिसाउनेको बिसाउनी बनाएको होला। हेर त, त्यो झन्डा पनि फरफर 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 गरिरहेको छ, त्यहाँ पनि हामीलाई बोलाएको छ प्रिय।
हो स्वामी, अनि अघि आउँदा पनि त हामी त्यहाँ हेर्दै हेर्दै आएका होइनौँ यानमा बसेर। कति रमाइलो देखिन्छ होला है त्यहाँ माथि गएपछि त है। हजुरले एकचोटि सोचिबक्सियोस् त।
अरे प्रिय, सोचेको छु नि मैले सुनेको छु यो कार्यक्रम छ नि, अहिले गरेको कार्यक्रम छ नि, यो शिवपुराण लगाएका छन् नि, आयोजक पोखरेल परिवार भए पनि अनि यहाँका सम्पूर्ण व्यवस्थापनदेखि सबै हेर्ने जति पनि निकायहरू छन् नि, तिनीहरूलाई विशेष विशेष धन्यवाद अनि मेरो आशीर्वाद छ। सदा भक्तिमा यसै गरी ध्यान लागिरहोस्, यसै गरी भक्ति मनमा बगिरहोस्। म सबैलाई आगन्तुक पाहुनाहरू, छरछिमेकीहरू सम्पूर्णलाई आशीर्वाद दिन्छु। सदैव भक्तिमा ज्ञान रहोस्, कसैको पनि दुःख कष्ट नपरोस्। मैले यही आशीर्वाद दिन तपाईँहरूको यहाँका आम गाउँवासीहरू, यहाँका सहरवासीहरू सम्पूर्णको दुःख हरण गर्नको निमित्त आएको हो म आज यहाँ। सधैँ आयो, विभिन्न चरित्रहरू देखाइयो, विभिन्न प्रकारका भगवानहरूसँग लड्दै भिड्दै पनि आए। आज प्रसन्न भएर यहाँका गाउँवासीहरूलाई आशीर्वाद दिउँ, यो आयोजक परिवारलाई सधन्यवाद दिउँ भन्ने हेतु लिएर आएको हो प्रिय म त आज। तिमी चाहिँ मनमा के बोकेकी छौ त्यो त म जान्दिनँ, तर मेरो मनमा चाहिँ यो छ है प्रिया।
स्वामी पनि मेरो पनि त मनमा छ नि, हजुर मात्रै हो र मैले पनि त हेरेकी छु त्यहाँको यहाँको कार्यक्रम, यहाँको यो भक्ति शैली सम्पूर्ण मैले पनि त भोगेकी छु स्वामी। त्यसैले त हजुर हिँड्न थाल्दाखेरि कहाँ जान लाग्नुभएको स्वामी, मलाई पनि लिएर जानुहोस् न, यो जगतको विचरण गर्न भनेर आएको नि स्वामी म पनि।
अरे प्रिय हो, प्रिय हो, मन त मेरो एक्लै आऊ, यहाँका गाउँवासीहरूसँग भलाकुसारी गरौँ, एक्लै नाचौँ भन्ने थियो, तर बुढा पुरानाहरूले, हाम्रा पुरानाहरूले भन्ने गरेको एउटा उखान छ नि प्रिय, थाहा छ तिमीलाई? मठ मन्दिर र धर्म गर्न जाँदा वैवाहिक जीवनमा बाँधिएको मान्छेले कहिले पनि एक्लै जानुहुन्न रे प्रिय। त्यसैले त तिमीलाई ए प्रिय छिटो गर छिटो गर हिँड भनेर ल्याएको नि मैले। तिमी फेरि मेकअप गर्न थालेपछि 2 घन्टै मेकअप गरिदिन्छ।
छ्या, नजिस्काउनु न, त्यस्तो लाज लाग्छ क्या मलाई, त्यस्तो नभन्नु न।
अरे प्रिय हो त तिमी, मैले तिमीलाई 2 घन्टा अगाडिदेखि ए प्रिय हिँड जाउँ, ए पारू हिँड जाउँ। त्यहाँका भक्तहरू निकै फेरि अलिकति घर जाने बेला हो, कसैको भैँसी दुहुनु होला, कसैको गाई होला, कसैको पसल बन्द गर्नुपर्ने होला, कसैको व्यापार हुने समय होला। अब त्यसैले छिटो छिटो जाउँ। अहिले त अझ स्कुल खुलेको छ भर्खर भर्खर, कसैको बाबु नानीहरू भोकाए कि भनेर स्कुल लिन जाने पर्ने बेला भयो। छिटो जाउँ छिटो जाउँ भन्दा तिमीले पख्नुहोस् न स्वामी, पख्नुहोस् न स्वामी भन्छ। अनि मैले के गरेँ कि प्रिय भनेको कतिखेर त्यो फाउन्डेसन हो कि के दल्छौ, कतिखेर काजल लगाउँछौ, त्यति मात्रै पुगेन अरे फेरि के हो त्यो डेन्टिङ पेन्टिङ पनि के गरे हो, त्यो के के आइस्याडो हो कि के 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 दल्दिरहेछौ तिमी। होइन त्यति मात्रै भए त ठिकै थियो नि। अनि यो लिपस्टिक चाहिँ लाली चाहिँ किन लाउनु पर्यो? अलरेडी नै राम्रै थियो नि। हेर त हेर, अगाडि बसेका तिमीले लाएको देखेर अगाडि बसेका सम्पूर्ण भक्तजनहरूको ओठमा हेर त सबै लाली लागेका छन्। हेर, मैले त मेरी प्यारीले मात्रै होला लाली लाउने, यो कैलाश पर्वत बस्दा पनि भनेको यहाँका भक्तहरूले पनि लाउनु हुँदो रहेछ। ल कति राम्रो देखिएको। होइन तिमीले यहीँका प्रजाहरूसँग सिकेकी हो कि क्या हो प्रिय?
स्वामी पनि नजिस्काउनु न। हामी स्त्री जाति, त्यसैमा पनि विवाहित मान्छे, अलिकति तडक भडक लाली रातो लगाएन भने के शोभा भन्नुहोस् त।
हो प्रिय, हो तिम्रै इच्छा यो जगतमा। प्रिय, बरु अब यहाँ आएका सम्पूर्णलाई आशीर्वाद दिने कुरा त रह्यो, अनि यहाँका पोखरेल परिवारहरू पनि हुनुहुन्छ कता होला, सम्पूर्णलाई आशीर्वाद छ है। अझै भक्तिमा यसै गरी ध्यान लागिरहोस् हजुरहरूको, यसै गरी सङ्कीर्तन गरिरहनु होला, मेरो मात्रै भजन गर्नुहोला, मेरो मात्रै सङ्कीर्तन गर्नुहोला भन्दिनँ म। भगवानको जसरी जसलाई पुजे पनि एउटा छ नि भजन गाउने गर्छन् के भजनेहरूले, रामे भने नि श्यामे भने नि रिसाउँदैनन्, बिस्ने किस्ने भने नि बिस्ने भने नि। म पनि त्यस्तै हो। हजुरहरूले मलाई शिवे भन्नुहोस्, शिव भन्नुहोस्, भोला भन्नुहोस्, तर म कहिले रिसाउँदिनँ। जसरी हुन्छ भक्ति गर्नुहोस्, सङ्गीत गर्नुहोस्, भगवानको नाम लिनुहोस्। यति भए हामी भगवानहरूलाई पुग्छ। तपाईँहरूको घरमा हामी छाइरहेका छौँ, आइरहेका छौँ। बस हजुरहरूले कर्म गर्नुहोस्, धर्म गर्नुहोस्, तर बाटो नबिराउनुहोस्। मान्छेले बाटो बिरायो भने कुबाटो लाग्न बेर लाग्दैन। मैले बाटो देखाइदिने काम त गर्छु, तर कुबाटो नजाऊ है भन्न सक्छु, तर गएर काँध थाप्न त सकिहाल्दिनँ नि। हो सत्य युगमा सत्य, सत्य युगमा त तीर्थ युगमा सत्य। अहिले हजुरहरूको माझमा कलिले बास गरेको छ। म भन्दा अगाडि कली आइपुग्छ यो जगतमा। पहिला हामी समाचार माध्यम हामीले कुनै परिवारलाई कुनै माध्यम बनाउँथ्यौँ भने अहिले सामाजिक सञ्जाल आएको छ, भर्खरको भर्खर यहाँबाट खबर कहाँ पुग्छ। यो सबै कलियुगको प्रभाव हो। पहिले पहिलेका केटाकेटीहरू जन्मिने बित्तिकै कोही गुच्छा खेल्थे, कोही डोरी नागी खेल्थे, कोही चुक्की खेल्थे, तर अचालका केटाकेटीहरू जन्मिन पाएको छैन। हातमा मोबाइल चाहिन्छ, त्यो पनि कार्टुन। हाम्रो पालामा कार्टुनहरू चल्ने गर्थ्यो, ताराबाजी लै लै मामा आए घोडा, माइजू आइन् धोती भन्थ्यो। अहिलेकालाई होइन, अहिलेकालाई त के चाहिन्छ थाहा छ? कार्टुन। अलि ठुलो भएपछि पब्जी चाहियो रे, फ्री फायर चाहियो रे, त्योभन्दा ठुलो भएपछि टिकटक चाहियो रे। अनि अचेल त टिकटक बन्द भयो भिडियो बनाउन पनि, अचेल त फेसबुकमा रिल्स रे। त्यति मात्रै कहाँ हो र, अझै आजभोलि त त्यो स्न्यापच्याट हो कि के भन्ने आउँदो रहेछ त्यो भिडियो बनाउन पनि, अचेल त्यो प्रयोग गर्दा रहेछन्। अलि कम गरौँ है, बरु पढाइतिर फोकस गरौँ भन्दै लौ न प्रिय, म त गफ गर्दा धेरै पो गफ गर्न थालेछु ल। हेर त, यहाँका भक्तजनहरू देखेपछि त मलाई बोलिरहन पो मन लाग्दो रहेछ त। प्रिय तिमी पनि केही भन न।
स्वामी पनि अघि नै यो भिडबाट आउँदा आउँदै मलाई त कतिखेर भजनका पछ्याएर नाचौँ नाचौँ लागेर यहाँ खुट्टा सक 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 गरिरहेको छ, हजुर भने गफमै व्यस्त हुनुहुन्छ भाइ।
अरे प्रिया, तिम्रो मन पो बुझ्न खोजेको। ल ठिकै छ, तिमीलाई नाच्न मन छ भने म पनि नाच्छु नि त प्रिया। आऊ बरु ल, तिमी राम्रो नाच्ने कि म राम्रो नाच्ने? यो त मेरो ससुराली नगरी पनि त हो नि नेपाल त। पर्वत, हिमालय पर्वत नेपालमै पर्छ। तिमीले तपस्या गरेको पर्वतमै हो पाङ भन्ने, त्यो पाङ गुफामा गरेको हो तिमीले मलाई पति पाऊ भनेर तपस्या। त्यसैले मेरो यो ससुराली गाउँ पनि हो। त्यसैले सम्पूर्ण लौ मेरा ससुराली भक्तजनहरू सम्पूर्ण उठेर नाचिदिनु है, सबै सँगसँगै नाचौँ। मरिलानु के छ र, आज मरे भोलि दुई दिन हो। यहाँ यो महायज्ञ भनेको आजको दिन, आजको रात मात्रै, भोलिको दिन फेरि छैन। भोलिको दिन सम्मान यताउता कथा प्रसङ्ग टुङ्गाउँदा टुङ्गाउँदै जान्छ। त्यसैले अहिलेदेखि लिएर रातिसम्म नाचौँ, रमाइलो गरौँ है। लौ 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 प्रिय, अब त नाचौँ होला ल।
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
ए लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा।